तपाईँले प्रार्थना गरिकन चाहिँ जिउहरू चाहिँ धेरै हलुङ भएको छ, अझै त्योभन्दा पनि धेरै हलुङ भएको छ प्रार्थना गरिकन। अनि अब अहिले उता जबमा पनि अब त्यो ठाउँमा चाहिँ पहिल्यैदेखि जाइरहने मन थियो मेरो। अनि त्यसपछि अहिले चाहिँ त्यो मिसले राजीनामै गरेर जानुभयो, त्यसकै लागि नि त्यहाँ हुन सकोस् भनेर प्रार्थना नि गर्न बुवालाई भनेर एकचोटि अब हरेक बाधा अडचन शैतानले बाधा ल्याइरहेको हुनसक्छ मेरो जीवनमा, बाचा जोडिँदै गर्दाखेरि चाहिँ धेरै छुटकाराहरू पाएको छु मैले।
हालेलुया। अब त्यो कस्तो भन्दाखेरि त्यो के भन्छ, शैतानले ल्याउँछ अनि परमेश्वरको इच्छा केही नभन्नु, प्रभुको इच्छा राम्रो छ र त्यो राम्रो नोकरी दिएको छ, जग राम्रो दिएको छ।
हजुर।
अनि को आएको छ यता? ए यो ढोका गर। अनि त्यहाँदेखि अनि परमेश्वरले चाहिँ सबै कुराहरू राम्रो गरेर दिएको कुरालाई डाउट सक गर्ने हुँदैन। त्यहीँ परमेश्वरले बहुगुणित, उहाँले नै त्यो कामहरू गर्नुहुँदैछ, उहाँले नै बहुगुणित आशिष दिनुहुन्छ, बुझ्यो?
हजुर।
अनि केही टेन्सन लिने होइन, प्रभुले काम गर्नुहुन्छ।
हजुर।
जुन परमेश्वरले निको पार्नुभयो, जुन परमेश्वरले
त्यो जब भयो भने चाहिँ मावि स्कुलमा थियो, अनि मावि स्कुलमा भयो भने चाहिँ मर्च हुने सम्भावना नै हुँदैन थियो मावि स्कुलको। अनि फेरि त्यो इसिडी कोटा त्यो चाहिँ अब लगभग अब शिक्षा ऐन आयो भने थाहै पनि हुन सक्ने छ। अनि त्यो जागिरको लागि चाहिँ भनिरहेको छु। अनि सबभन्दा ठुलो चाहिँ प्रार्थना भनेर बुवालाई अस्तिदेखि प्रार्थना गर्न खोज्दै थिएँ, अनि फेरि लागिरहेको थिएन बुवाको।
ए सब बेस्ट, एक नम्बर बेस्ट हुन्छ त्यो। यस्तो के अर्को कुरो के सिक्नु आजदेखि भनेपछि तपाईँले मुठी खोल्नुभयो एक पोइन्ट।
हजुर। हजुर।
बाइबलले के भन्छ भन्दाखेरि प्रार्थना ठुलो होइन, सम्बन्ध ठुलो हो, बुझ्नुभयो नि?
हजुर। हजुर।
उत्पत्ति 12 के भन्छ? तँलाई आशिष दिनेले आशिष पाउँछ। अब तपाईँको जीवनमा अभिषेकी जनमा जुट्नु, अगमवक्तामा जुट्नु, असल भूमिमा, मोतीको 13:8 के भन्छ? असल भूमिमा बिउ छरेकोले 100 गुणा फल फल्छ। यो सबै कुराले चाहिँ बाइबलले के जनाउँछ? बाइबलले के जनाउँछ? सम्बन्ध। अब यो सम्बन्ध चाहिँ कहाँबाट आयो? यीशु ख्रीष्टबाट। अनि यीशु ख्रीष्टले जब तपाईँले यो अब ठुल्ठुलो चमत्कार गर्नु थाल्नुहुन्छ प्रभुले, तर सम्बन्धलाई नतोड्नु।
हजुर।
सेवकाई नै तपाईँको त्यही हो। अब तपाईँले पेमेन्ट बढाउने, आशिष दिने, परमेश्वरले धन सम्पत्ति राख्दाखेरि तपाईँले पनि जति पनि उस उदार चित्तले, कर कापले होइन, उदार चित्तले खुसीले परम प्रभुको लागि जब गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई बढाउँदै लानुहुन्छ।
हजुर।
आमेन। त्यही भएर टेन्सन नलिनु, प्रभुले काम गर्नुहुन्छ।
आमेन।
म प्रार्थना गरिदिन्छु तपाईँको हरेक इच्छालाई, तपाईँको योजनाभन्दा तपाईँले त्यो गर्ने योजना अथवा तपाईँले राखेका ती कुराहरूभन्दा परमेश्वरलाई सबै थाहा छ। बाइबलले के भन्छ? माग्नुभन्दा पहिले म जान्ने परमेश्वर हो। आमेन। हामीलाई हाम्रो खाँचो, हाम्रो जान्ने बुझ्ने सबै प्रभु हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले हामीले कहिले टेन्सन लिनुहुन्न। प्रभुले अब हेर्नुहोस् है, कति कुरा मलाई पनि जरुरत पर्छ, तर म कहिले पनि सोच्दिनँ, अब मेरो दिमागबाट निकालिदिएको।
हजुर।
केवल मैले जिजस यीशुलाई मैले भित्र कसरी राख्ने, यीशुलाई मैले कसरी सजाउने, यीशु जस्तो भएर म कसरी रहने, त्यो मेरो दिमागमा योजना छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि परमेश्वरले हामीलाई भयङ्कर आशिष दिनुहुन्छ।
हुन्छ।
तर हामीले संसारको कुरालाई चिन्ता टेन्सन लियौँ भने हामीले के गर्नु, पाइराखेको कुराले गुम्छ। नडराउनु, टेन्सन नलिनु, आनन्दित रहनुहोस्। परमेश्वरले दिनुहुन्छ, तपाईँकै लागि हो, परमेश्वरकै लागि हो। यहाँ सुन्नुहोस् है, परमेश्वरले दिनुहुन्न, परमेश्वरकै लागि हो। अब तपाईँले मजाले दिनुभयो भने प्रभुलाई खुसीसँगले प्रभुलाई राख्ने, दिँदा पनि अझै हरेक कुरामा रहेपछि भोलि गएर हेर्नुहोस्, हामीले कमाएको चाहिँ के हुन्छ भन्दाखेरि हामीले थोरै कमाउँछौँ अनि परमेश्वरलाई हामीले कमाएको भन्दा धेरै योजना गर्छौँ भने हामीलाई परमेश्वरले त्योभन्दा धेरै बचाउ बनाइदिनुहुन्छ। त्यसरी अनि टेन्सन नलिनु, म प्रार्थना गरिदिन्छु, प्रभु हाम्रो असल हुन्छ है।
हुन्छ।
ल, केही टेन्सन नलिनु, जुटिराख्नु, भिडियोहरू हेर्नु, युट्युबमा भिडियोहरू हेर्नु, अनि लाइक कमेन्ट सेयर राम्रो गर्नु, अनि एकदम टेन्सन नलिनु, प्रभुमा जुटिराख्नु।
हुन्छ। हेरिराख्ने गरेको छु बुवा।
सबै कुरा भएपछि अब पछाडि पछाडि भेट पनि भइहाल्छ। अब त्यहाँनिर सेवकाईमा सपोर्ट गर्नुलाई त्यही हो तपाईँको। अब प्रभु मैले कमाएकोमा तपाईँको राज्यको लागि म कहिले पनि कम हुन दिन्न, तपाईँको सेवकाई गर्छु, यही तपाईँकै धन हो सेवकाईको लागि, त्यही भएर प्रभुले गर्नुहुन्छ है। ल,
हुन्छ बुवा, हुन्छ।
अनि के भन्छ त्यो चाहिँ अब अलिकति बचाउतहरू नभएर टेन्सन चिन्ताहरू हो, त्यो श्रापहरू टुट्छ, श्रापहरू सबै टुट्छ।
हजुर।
म प्रार्थनामा छु, प्रार्थना गरिदिन्छु। अब म पनि सेवकाईमा हिँड्ने पनि प्रार्थनामा छु। पास्टर आमाले प्रार्थना गरिराख्नुहुन्छ। अर्को कुरो फेरि हामी जुटेपछि अभिषेकले अटोमेटिक काम गर्नुहुन्छ प्रभुले। ल
हजुर।
ल, म प्रार्थना। अनि के हो, नानी बाबु भाइहरू सुतिसक्नुभयो?
भाइ यही हुनुहुन्छ, नानी बाबु चाहिँ उता रुममा थियो, नानी सुतेको छ बोलाउ।
ए ल, म प्रार्थना गरिदिन्छु।
नानी पनि आज आएको छिन्, अनि अब पर्सि उहाँ भ्रमण लाने रे, अनि होस्टेलमै बस्छिन् नानी चाहिँ, अनि भ्रमण लाने रे भन्ने थियो, अनि कपडाहरू लिन आएको थियो नानी।
मतलब नानीलाई कहाँको नानीलाई कहाँको हस्टेलमा राखे?
नानी नानी बार विषयमै बस्छ, बार विषयमै।
कहाँको?
बार विषयमै बस्ने।
होइन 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 होइन, मतलब हस्टेल चाहिँ कस्तो?
होस्टेल स्कुलकै होस्टेलमा हो।
ए, म हाम्रो विश्वासी हो कि अन्य जातिको?
विश्वासी नै हो, विश्वासी नै हो।
ए ल ल ल, त्यसो भए त राम्रो कुरो। कतिसम्म?
प्रिन्सिपल, भाइस प्रिन्सिपल सबै विश्वासी नै हुनुहुन्छ।
ए ल ठिकै। कुन ठाउँ अरे तपाईँ?
विश्वासी हुनुहुन्छ अनि।